जेनजीहरूले जुन आन्दोलन गरे, सरकार पनि बनाए, सरकारले परिणाम दिन सकेन या 23 गतिको घटनामा संलग्न जसले चाहिँ हत्या गर्यो या जेनजीमाथि गोली प्रहार गर्यो, यसको निष्पक्ष छानबिनको सवाललाई लिएर आयोग बनेको छ। आयोगले चाहिँ बयान समेत लिन सकेन, के कारण, के देख्नुहुन्छ यसको पछाडिको कारण?
होइन, आयोगलाई बयान दिन जानुपर्ने दायित्व भएकाहरूले अटेरी गरेर बसेको अवस्था छ। आयोगलाई बयान दिन त जानै पर्छ। 23 गतेको घटनामा राज्य पक्षबाट भएको ज्यादती उप चाहिँ अहिलेको सरकारले ठाडै ठाडै समातेर थुन्नलाई त कानुनी राजमा त्यो नहोला, तर कानुनी राजमा कानुनी प्रक्रियाहरूको पनि पालना गर्नुपर्ने भयो हुनाले यो छानबिन आयोगको प्रतीक्षा गरेर बसेको होला, त्यसको नतिजा कुरेर बसेको होला यो सरकार, होइन? र सम्बद्ध पक्षहरू तत्कालीन सरकारका मा रहेका सम्बद्ध पक्षका मानिसहरू आयोगमा बयान दिन जानुपर्ने थियो, जहाँ नजाने भनेर भनेको चाहिँ ढिट गरेर बसेको हो, अटेरी गरेको हो। त्यो चाहिँ अलि असुहाउँदो नसुहाउँदो देखिन्छ।
के लाग्छ त तपाईँलाई, आयोग गएर बयान लिन सक्छ तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको? के देख्नुहुन्छ तपाईँ सम्भावना? जस्तो सेनाले भन्यो हामी कुनै पनि सहयोग या हामीलाई विवादमा मुछ्ने, हामीमाथि प्रश्न गर्ने र हाम्रो बयान लिने कुरा चाहिँ स्वीकार्य छैन भनेर हिजो सेनाले भनिसक्यो। अब आयोगले के गर्छ लाग्छ तपाईँलाई?
सेनाको पक्षमा सेनाले भनेको कुरामा चाहिँ कुनै टिप्पणी गर्न आवश्यक छैन, किनभने त्यो त्यस्तो संस्था हो, अहिलेसम्म कतैबाट पनि त्यसमा प्रश्न उठाउने ठाउँ उनीहरूले दिएका छैनन् र अब पनि प्रश्न उठाउने ठाउँ दिनु हुँदैन हामीहरूले। है, परि आउँदाखेरि प्रयोग गर्नुपर्ने संस्था हो, तर त्यो संस्था बाहेक अरू सम्बद्ध पक्षहरू चाहिँ जानुपर्छ, आयोगमा जानुपर्छ, आयोगको निष्पक्षता मान्नुपर्छ र चाहिँ आयोग बनिसकेपछि आयोगकोमा भएको व्यक्तिको ले यो त्यो थियो त्यसकारण यो निष्पक्ष हुन्न भनेर यो अलिक काल्पनिक जस्तो कुरा गरेर आयोगलाई अटेर गर्ने कुरा आउँदैन। आयोग बनाइसकेपछि, यो सरकारले आयोग बनाइसकेपछि कानुनी हैसियत प्राप्त गरेको छ, त्यो आयोगमा गएर चाहिँ बयान दिनु नागरिकको कर्तव्य हो। अहिले पदमा कोही पनि छैन, पूर्व प्रधानमन्त्री पनि नागरिकै हुन्, पूर्व गृहमन्त्री पनि नागरिक हुन्।